Big shout out to Research brother for sharing our video. यसरी नै सेयरिङ is caring भन्दै सेयर गर्दै सपोर्ट गर्नु होला।
सो हेलो एन्ड नमस्ते सबैजनालाई, म आज आइसक्यो फेरि एउटा नयाँवाला भिडियोमा।
सो के केटा हो, आजको भिडियोमा चाहिँ हामीले को चोर थियो त भन्ने काण्डको पार्ट 4 बारेमा कुरा गर्नेवाला छौँ। यदि तपाईँहरूले पार्ट 1, 2 र 3 हेर्नुभएको छैन भने सुरुमा त्यो हेर्नु होला। एन्ड सबैजनालाई ह्याप्पी तिहार होइन। अब यो भिडियो सायद मैले आज रेकर्डिङ गरेको छु, भोलि अपलोड गर्छु होइन। अब ढिलो चाँडो जस्तो भए पनि ह्याप्पी तिहार सबैजनालाई। अब यही तिहारमा भैलो खेल्ने मौकामा गर्लफ्रेन्ड पनि चौका हान केटा हो। अब यो सब कुरालाई छोडिदिउँ, कुरालाई हाम्रो भिडियोतिरै मोडिदिउँ। अब केटीहरूको चोर पनि भेटाइसकेको थियो र बिस्तारै हाम्रो होस्टेलमा चोरीको कुराहरू घट्दै थियो, which means घट्दै थियो होइन, पुरा जिरो नै भइसकेको थियो। किन भन्दाखेरि हाम्रो प्रिन्सिपल सुड्डोको त्यस्तो रिसाको तँलाई काटिदिन्छु गाडिदिन्छु भन्ने जस्तो डायलग सुनिसकेपछि त चोरको पनि पत्लुनगिली भइसकेको थियो। अब यत्तिकैमा हाम्रो सेन्ड अप इक्जाम आएको थियो र हामी सबै त्यतातिर धसिरहेको थियौँ र त्यही भएर पनि होला चोर पनि सायद पढ्नकोतिर लागेर होला चोर्नीको कुराहरू छोडिदिइसकेछ। तर ब्रो ना बाबा रे ना भन्दै उसले हिजो बेलुका खाएको माउन्टेन ड्यूको पावर झिकाल्दै डरके आगे जिते भन्दै वार्डेन बुढोको नै पैसा चैट हान्दैछ। अब केटा हो तिमीहरू आफै सोच त केटा हो होइन, ल स्टुडेन्टसम्मको त ठिकै थियो भाइ, वार्डेनको पैसा कसले चोर्ने आँट गर्छ भने। अब वार्डेन बुढो त्यसैमाथि सन्की थियो होइन, त्यहाँपछि त त्यसको पैसा गइदिइसके पछाडि त कहाँ छोड्छ र बुढोले सबको ब्याग स्याग के के छ सबै कुरा चेक हान्यो क्या, एकजनाको केही पनि छोडेन, एउटा कपडाभित्रको पकेट समेत छोडेन क्या बुढोले, सबै कुराहरू चेक हान्यो। अब हाम्रो रुम त छोडिदिउँ छोडिदिउँ, अर्काको रुमहरू पनि बुढोले सबै चेक हान्यो। अब यसमा चाहिँ हाम्रो होस्टेलमा चाहिँ 3वटा फरक फरक रुम थियो होइन, जसमध्ये एउटा हाम्रो भयो, अर्को दुईवटा रुमको केटाहरूको पनि सबैको चेक हान्यो। तर फेरि पनि हात्यायो हात्यायो फुस्छ भने जस्तो बुढोको हातमा केही पनि परेन। अब यहाँनिर मान्छेहरूले सबैजनाले शङ्का चाहिँ कसलाई गर्न लाग्यो भन्दाखेरि जुन चाहिँ त्यो एक्लो थियो नि एउटा अर्को स्कुलको, त्यो माथि गर्न लाग्यो। किनकि त्यो बाहिरबाट हेर्दा मात्र सोझो देखिन्थ्यो होइन। अब कोही कोही हुन्छ नि त बाहिरबाट हेर्दाखेरि लुक्सहरू हेर्दाखेरि एकदमै सोझो देखिने होइन, बिस्तारै बोल्नेहरू, तर भित्रभित्र त एक नम्बरको फटाहरू हुन्छ नै हो, त्यस्तै जस्तो सोचे सबै। र अब सबैजनाको डाउट त्यसमा गइसके पछाडि वार्डेन बुढोलाई पनि होइन कसले गएर भन्दैछ कि ए वार्डेन सर, वार्डेन सर तपाईँसँग सुतेको पनि यही हो, हामीसँग कोहीसँग नि बोल्दैन, यसले लग्यो होला, एकचोटि यसलाई सोध्नु भनेर वार्डेन बुढोलाई कोहीले भन्दैछ नि त अब होइन। त्यस पछाडि वार्डेन सरले त्यसलाई झन् पर्सनली मायाले सोधेको भनेर चाहिँ भनेको थियो, तर कसरी सोधेको त्यो त थाहा भएन, त्यो त रोइदिएछ क्या त्यहीँ। त्यस पछाडि प्रिन्सिपल सरले तपाईँको पैसा आफूले राम्रोसँग केयर गरेर राख्न सक्दैन अनि बच्चाहरूलाई यसरी धम्काउन लाज लाग्दैन भन्दै ए झन् प्रिन्सिपल बुढोले त्यस्तो भनिसकेपछि त वार्डेन सर झन् त्यसैमाथि फायरमाथि फायर। त्यो दिनपछि वार्डेन सरले त मा कसम चाहिँ यस्तो पिटी पिटी पढाउन लाग्यो, थोरै गल्ती हुने बित्तिकै पिटिदिने भने मा प्रिन्सिपल बुढोको रिस हामीलाई ल्याएर राखिदिएर यार। एन्ड then warden सरको त्यस्तो व्यवहार देखिसकेपछि चाहिँ होइन अब चोरले पनि कसरी चोरोस् होइन। र यत्तिकैमा चाहिँ केटा हो होइन, अब हाम्रो चाहिँ पिकनिक भनेर होस्टेलको पिकनिक भनेर चाहिँ त्यहाँनिर सुरु हुन लाग्यो। तिमीहरूलाई थाहै छ होइन, स्कुलको पिकनिक होस्टेलको पिकनिक एउटै हो, पैसा लिन्छ यति धेरै, खुलाउँछ त्यही अलिकति मासु र भात गनाको बोका, त्यति त हो। हामी दोस्तीहरू मिलेर चाहिँ एउटा सिक्रेट प्लान बनायौँ होइन, टक्क लाएर चाहिँ एउटा केही होइन पैसा सैसा जम्मा गर्ने, अनि जम्मासम्म गरेर चाहिँ एउटा बबालवाला हुन्छ नि त होइन, अलि हामी छुट्टै कि होइन। त्यो पिकनिकको दिनमा चाहिँ कस्तो थियो भन्दाखेरि हामीलाई हल्का फ्री पनि थियो कि, घुम्ने सुम्ने यताउति हल्का फ्री पनि थियो। सो त्यही भएर चाहिँ त्यति बेला चाहिँ बाहिर गएर हल्का टुच्च टुच्च दिउँ न भन्ने अब होइन, जवानीको जोसमा आइहाल्छ नि यस्तो यस्तो आइडियाहरू। अब त्यस पछाडि हामीलाई चाहिँ होस्टेलमा आयो बस लिन र हामी चढ्यौँ बसमा टक्क लाएर र हामीलाई चाहिँ पिकनिकको लागि लगेको थियो टक्क लाएर लेक साइडको छेउतिर, त्यो कता भन्छ पामे भनौँ न, अझै छेउतिर भन्दा सिधै पामे भनेपछि अब जो चाहिँ पोखरा बाहिर हुनुहुन्छ उहाँहरूलाई भन्नुपर्दा चाहिँ लेक साइडको छेउमा छ, लेक साइड चाहिँ धेरैले चिनिरहेको छ नि त, त्यही भएर त्यसको छेउको पामेको एउटा फिल्ड छ, त्यसमा लिएर गएर चाहिँ हामीलाई पिकनिक खुलाउन लागेको थियो। Then हामी चाहिँ त्यहाँबाट होइन अब यसो वार्डेन सरलाई सर हामी यसो यताउति भ्यू हेरेर आउँछौँ है भन्ने बहाना लिएर चाहिँ त्यसको छेउमै रहेको होटेलमा गएर पुचुक्क छिरेर सुटुक्क हान्न लाग्यौँ। अब अभियसली कुरा म चाहिँ सोझो थिएँ, मैले चाहिँ जुस खाइरहेको थिएँ, केटाहरू त झ्यामझुम पाइसकेपछि त आमा हो खोलै बग्ने गरेर खायो तिनीहरूले। अब या सितन चाहिँ सबभन्दा धेरै मैले खाएको थिएँ है त्यसमा, अब के गर्नु झुटो कुरा अब भनिदिइहालेँ केटा होइन। एन्ड then तिमीहरूलाई लाग्ला कि हामी कहानीबाट भट्केछौँ जस्तो, अब कहानीको मेन कुरा यहीँबाट सुरु हुन्छ।
अब खायो गर्यो रमाइलो गर्यो होइन। अब त्यस पछाडि कोहीले के भन्न लाए, कोहीले हुँदैन भएको एक्सको गफ हान्न लाए, कोहीले के भन्न लाए, कोहीले के, कोहीले के, कोहीले के। अब सबको कुरा सुनेर बस्ने फेरि जो फ्रेस छ त्यहीले मात्र हो के।
अब त्यहाँ फ्रेस भनेको म र एउटा अर्को साथी थियो। अर्को साथी पनि दुम्बा जस्तो के हो के हो गर्दै बसिरहेको थियो। सुन्ने भनेको म मात्र के, वाक्क दिक्क प्याक्कै भइसकेको थिएँ म।
अब त्यस पछाडि त्यहाँनिर चाहिँ अब पैसा तिर्ने टर्न आयो होइन। अब पैसा तिर्ने बेलामा चाहिँ के भयो भन्दाखेरि उनीहरू झ्याप भएर लडिसकेका थिए। अब पैसा त दिन पर्यो केटा हो। अब फ्रेस भएको भनेको म र अर्को साथी थियो, अब हामीले पैसा दिन पर्यो।
अब यिनीहरूसँग पछि अब फ्रेसमा आइसकेपछि मागौँला भनेर उसले र मैले कति थियो दुईजनाले मिलेर मिसाएर चाहिँ त्यहाँनिर पैसा तिर्यौँ।
अब फेरि हामी त्यहाँबाट भर्खरै निस्के जस्तो लागेको थियो। यता पिकनिकमा त कति धेरै इभेन्टहरू सिद्धिएर पनि प्रिन्सिपल बुढोले हामीलाई नोटिस पनि गरिसकेछ हामी त्यहाँबाट गएको भनेर।
Then
त्यस पछाडि बेलुका हामीलाई म्याम पाका हामी होइन होस्टेलमा पुग्ने बित्तिकै अफिस कोठामा बोलाएर अब झन् जो जसले खाएको नि रक्सी तिनीहरूलाई त यस्तो बजायो बुढोले, यस्तो बजायो आम्मामा, म तिमीहरूलाई भन्न पनि सक्दिनँ क्या यहाँ शब्दबाट। Then केटाहरू गोदी खाइसके पछाडि चाहिँ फ्रेस भएर रुममा आयो होइन। अनि रुममा आइसके पछाडि चाहिँ अब झन्डै एउटा साथीले चाहिँ कहाँबाट कुरा निकाल्यो, ल अब यो अहिले कति भएको थियो त्यो बिल सबैले मिलेर दिउँ त, यो दुईजनाले तिरेको रहेछ भनेर भन्यो।
Then
केटा हो, अब रहस्यको कुरा यहाँबाट निस्किन्छ। त्यो मध्ये एकजना साथीको हातबाट एउटा यस्तो 1000 रुपियाँको नोट निस्क्यो, जुन 1000 रुपियाँको नोट एउटा चोर नोट थियो, जसमा लेखिएको थियो I love प्रीति भनेर। अब यो कुरा फेरि प्रीति घिमिरेको होइन है। अब त्यसमा त्यो लेख्नमा के खास छ त भन्छौ भने तिमीहरूले, त्यो नोट चाहिँ केटा हो जुन साथीको सुरुमा 5000 रुपियाँ हराएको थियो नि, त्यही साथीको 5वटा हजार मध्येको त्यो एउटा नोट थियो। अब त्यो नोटमा चाहिँ हामीले कसरी थाहा पाएको थियौँ भन्दाखेरि एकचोटि त्यही साथीको बेडमेटसँग कुरा हुँदाखेरि हामी तिनजना कुरा गर्दाखेरि होइन, त्यहाँनिर चाहिँ त्यो नोटमा हामीले त्यो I love प्रीति भनेको लेखेको देख्दा चाहिँ त्यसलाई हाम्रो क्लासमेटमा जो थियो प्रीति, उसको नामबाट गिजाएको थिएँ।
हामीले अब
अब सोच केटा हो, त्यो नोट चाहिँ कसले झिक्यो होला? अब त्यो नोट जसले झिक्यो त्यो नै स्योर चोर थियो। र चोर को थियो, नोट कसले झिकालेको थियो भन्दाखेरि चाहिँ मेरो बेडमेटले। सो केटा हो, अब बेडमेट चाहिँ छेउमै भिलेन रहेछ होइन। अब उसलाई चाहिँ हाम्रो सबै कुराहरू थाहा थियो। अब जब मैले प्लान बनाउँथेँ उहीसँग बनाएको थिएँ, जब हामीले केही कुराहरू अरूसँग सेयर गर्थ्यौँ, जब हामी ग्रुपमा प्लान बनाउँथ्यौँ तब पनि त्यो हामीसँगै थियो।
अब
सायद होइन उसले नै त्यो सोझो केटालाई पनि फसाएको होला कि यसले चोरेको छ भनेर। Then अब मलाई चाहिँ उसँग सुत्न अप्ठ्यारो लाग्यो। उसले अब भनौँ कि नभनौँ होइन, मैले मात्र थाहा पाएको थिएँ होइन त्यो कुरा। अब त्यो नोट फेरि मलाई दिएको थियो नि त त्यसले, अब त्यो के अरे पहिलाको रिमेनिङ पैसा भनेर जुन त्यो तिर्नको लागि होइन मलाई दिएको थियो त्यो पैसा। अब त्यो पैसा मसँग भएपछि त अब मलाई अप्ठ्यारो पर्छ नि त। अब पछि भोलि गएर त अर्को साथीले देख्यो भने त ए यो पो रहेछ चोर भनेर उल्टो मलाई चोरको आरोप लाउँछ। त्यसपछि मैले 2-3 दिन सोचेर त्यसलाई भने,
अब चोरले म चोर कहाँ भन्छ र, सुरुमा त होइन होइन भन्छ साला जाँठो, त्यत्रो प्रुफ पाइसकेपछि नै होइन भनेर सुक्ख।
पछि मैले त्यसलाई सोद्धा सोद्धा चाहिँ त्यसले चाहिँ पैसा चाहिँ चोर्ने अनि एउटा टोइलेटको यस्तो सेक्रेट ठाउँमा गएर लुकाउने गर्दो रहेछ, त्यही भएर वार्डेन बुढोले खोज्दाखेरि नपाएको रहेछ। त्यस पछाडि केटा हो त्यसले हो भनिसके पछाडि मैले गएर वार्डेन सरलाई भने, प्रिन्सिपल सरलाई भने, प्रिन्सिपल सर वार्डेन सरले मलाई स्याबासी दिनुभयो, म त स्कुलैभरि हिरो भएँ होइन, सब केटीहरूको म क्रस भएँ, म डिक्टेटिभ भएँ, म खतरा भएँ जस्तो सोच्यो होला तिमीहरूले।
यत्रै
सिद्धि त्यसपछिको 2-3 हप्तामा हाम्रो होस्टेलै सकिनेवाला थियो। त्यसले र मैले भक्कु मिलेर पार्टी दबाएको केटा हो। आमामामामा मासु भात स्वारप्प स्वारप्प ल्याम मल्याम्मा साथीहरू।
D.